हो कि हैन सानोलाई म चाहिने मन दुखाउन केही कारण नचाहिने डाँडै बिसाउने।
हे केही बोल्नलाई नपाइने मैले नि बोलाइराख रिसाउन कहिले नि डाँडै बिसाउने।
यी हुन् पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको पहिलो लाइभ दोहोरी बन्यो मार्मोहिक। दर्शकहरूका आँखा रसाउने गरी गाएको लाइभ दोहोरीले नै दर्शकहरूको साङ्गीतिक जोडीको तर्फ आँखा र ध्यान तानेको थियो। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको हरेक लाइभ दोहोरी भन्दा भिन्नै खालको लाइभ दोहोरी पहिलो पटक गायक चिज गुरुङ अफिसियल च्यानलबाट सार्वजनिक भएको थियो। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको ध्यान तान्दै गायक चिजले र निर्जलाले नाचेर समेत दर्शकहरूलाई खुसी पार्ने गरेको पाउन सकिन्छ। गायक चिज गुरुङ नेपालमा यतिबेला स्टेज प्रोग्राम, लाइभ दोहोरी, नयाँ म्युजिक भिडियोको कलाकारी क्षेत्रमा निकै व्यस्त छन्। त्यस्तै गायिका निर्जला गुरुङ करिब 3 महिनाबाट युके बेलायत स्टेज प्रोग्राममा व्यस्त छिन्। तर पनि दर्शकहरूले यी दुवैलाई निकै माया गरेर दर्शकहरूको साथ र सपोर्टमा गायक चिज र निर्जला गुरुङ यति बेलासम्म पनि दर्शकहरूको ध्यान तानिरहेका छन्। त्यस्तै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको जोडीको प्रशंसा जति गर्यो त्यति नै कम पर्न जान्छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको हरेक लाइभ दोहोरीहरू यति बेलासम्म दर्शकहरूले निकै माया गरेको पाउन सकिन्छ। त्यस्तै डाँडै बिसाउने बोलको गीतमा चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको करिब एक वर्षसम्म पनि दर्शकहरूले निकै रुचाएर हेरेको पाउन सकिन्छ। गायक चिज गुरुङले डाँडै बिसाउने सबै बानी राम्रो छ मेरो सानोको एउटै बानी सुन्दा छिट्टै रिसाउने बोलको गीतमा गाएका थिए। हो कि होइन सानोलाई म चाहिने मन दुख्नलाई केही कारण नचाहिने डाँडै बिसाउने भन्दै यसरी दोहोरीबाट टुक्का प्रहार गरेका हुन्छन्। गायिका निर्जला गुरुङले यसरी जवाफ दिइरहेकी हुन्छन्। केही बोल्नलाई नपाउने मैले नि मनाइराख रिसाउन्न कहिले नि डाँडै बिसाउने, सबै कुरा राम्रो छ मेरो राजाको एउटै ढाँट्ने बानीले पार्छ रिसाउने भन्दै यसरी एक अर्काप्रति प्रत्यारोप लगाउँदै आँखा राता गराई गराई गायिका चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको पहिलो लाइभ दोहोरी दर्शकहरूको मनको ढुकढुकी बन्न पुग्यो। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मन जित्दै गएका गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको पछिल्लो समयको साङ्गीतिक जोडीको चर्चा परिचर्चा देश तथा विदेशसम्म रहेको छ। हङकङ स्टेज प्रोग्राम पछि युके सम्मको सहयात्री गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गरेका थिए। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूले मन पराएको साङ्गीतिक जोडीको बारेमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।